२०७२ सालको भूकम्पले क्षतिग्रस्त सिन्धुपाल्चोककै सबैभन्दा पुरानो शारदा माध्यमिक विद्यालयको भवन पुनर्निर्माणपछि हस्तान्तरण गरिएको हो। टाटा ट्रस्ट र सिप्रदीयनको सहयोगमा पुनर्निर्माण गरिएको भवनको नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले बिहिबार हस्तान्तरण गरे। विद्यालय स्थापना भएको ६८औं वार्षिकोत्सव समारोह पारेर गरिएको कार्यक्रममा राजदूत पुरीले नयाँ प्रविधियुक्त भवनले गुणस्तरीय शिक्षा हासिल गर्न मद्दत पुग्ने अपेक्षा गरे। उनले दुई देशबीचको सम्बन्धलाई मजबुत बनाउन टाटा ट्रस्ट र सिप्रदीयनले गरेको कामले महत्त्वपूर्ण योगदान पुर्याउने बताए।
इस इलाके में जो है उसकी ये नई इमारत के लिए आपको भव्य भव्य स्वागत, आपको शुभकामनाएं और आपको बहुत बहुत मुबारक हो। टाटा ट्रस्ट, सिप्राडी, देखिए, लेकिन आज आपने ये देखा कि ये वही काम नहीं करते कि आपकी आर्थिक जिंदगी बहुत बेहतर करते हैं, लेकिन आपके साथ दिलों में जुड़े हुए हैं। आपके लिए ये जो नई इमारत है इतने आधुनिक ढंग से बनाई गई है, जो एनवायरनमेंट है वो एजुकेसन और आगे बढ़ने के लिए इससे बेहतर नहीं हो सकता।
4 करोड 50 लाखको लागतमा बनेको भवन टाटा ट्रस्ट र सिप्रदीयनको संयुक्त लगानीमा सम्पन्न भएको हो। 2008 साल पुस 9 गते स्थापित विद्यालयको पुनर्निर्माणपछि दुई तले भवनमा 12 कोठा सहितको विद्यालय बनेको छ। भूकम्पले क्षति पुगेको विद्यालय निर्माणको काम सकिएपछि विद्यालयमा अध्ययनरत विद्यार्थीहरू समेत खुसी भएका छन्।
We will be ever indebted for your constructive help. The quake of 2015 has demolished our school's building. As a result, we students were compelled to study under the open sky in the frostbite cold of winter season and scorching sun in the summer season. This new building with modern facilities will certainly enhance our quality in education.
12 कक्षासम्मको पढाइ हुने विद्यालयमा 3वटा भवनमा 34वटा कोठा छन्। नवनिर्मित भवन हस्तान्तरण कार्यक्रममा स्थानीय जनप्रतिनिधि, अभिभावक, शिक्षक र विद्यार्थी तथा टाटा ट्रस्ट र सिप्रदीयनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सरस्वती बस्नेत, काठमाडौँ।